तपाईँको मम्मी 12-1 बजे निस्केर जान्थ्यो?
12-1 बजे निस्केर उता पारी उदी हिँडेर कोही को कोसँग भेट्थ्यो नि, राति र उदी खोज्न जान्थ्यौँ उता दुई तिनचोटि नै गयौँ होला राति खोज्न।
दर्शकबिन, आफ्नै छोरीले भने मेरो आमा राति केटासँग 1 बजे 12 बजे रात जान्थ्यो र रातभरि के गर्थ्यो फोनमा र हामी खोज्थ्यौँ र डिलमा भेटिन्थ्यो भनेपछि अचम्म र डरलाग्दो छ। दर्शकबिन, यशोदा पोखरेल एउटा सानो बच्चा छोरा छ र छोरी यहाँ हुनुहुन्छ। उहाँ यशोदा पोखरेलको मम्मी। 25 वर्ष यशोदा पोखरेल चाहिँ विवाह चाहिँ लक्ष्मण लिम्बूसँग विवाह गरेछ र 2-3 दिनदेखि यहाँदेखि फुत्तै निस्कि गइसकेपछि विपत्त र सम्पर्कविहीन भइसकेपछि यहाँ आफ्नै उहाँको मम्मी यशोदा पोखरेलको मम्मी पनि एकदम दुखित छ कि छोरी कहाँ गयो भनेर।
राति नै हराउँथ्यो, रातिकै 12-1 बजेतिर
अनि आउँथ्यो कि आउँदैन थियो?
आउँथ्यो। अब त्यहाँ खोज्नु थालेपछि अब थाहा पाउनु
नखोज्दाखेरि आउँदैन थियो?
नखोज्दाखेरि त आउँदैन थियो होला नि।
नखोज्दा त अब आउनु हुँदैन थियो होला।
उहाँको श्रीमान विदेशमा छ लक्ष्मण लिम्बू। उहाँ पनि खाना नखाई श्रीमतीको फोनको इन्तजारमा बस्नुभएको छ। दर्शकबिन, यो हो मोरङ जिल्लाको उर्लाबारी नगरपालिका वार्ड नम्बर 1 नमुना टोलमा म आएको छु। अहिले राति भए पनि यहाँ विदेशबाट उहाँको श्रीमान जोडिरहेको छु मैले यहाँ प्रत्यक्ष रूपमा। नमस्ते मम्मी, हजुरको नाम?
नमस्ते, मेरो नाम तारादेवी पोखरेल।
तपाईँको छोरी त गएछ।
अब गयो नि के, अब घर खाना पठाएको मैले, बेपत्ता भएर हिँड्छन् त के गर्नु मैले?
ए, अनि सम्पर्क छैन तपाईँसँग?
ए हिँडेकै दिनदेखि मसँग त सम्पर्कै छैन, के भन्नु अब। छोरी आइदिए हुन्थ्यो,
बच्चाहरू यता
बच्चाहरूको बिजोग छ, बालखा नाति छ, आइदिएर घर खाइदिए हुन्थ्यो भन्छु नि हामी त के भन्नु र। अर्थ त राम्ररी घर खाइदिए, मजाले बसिदिए, बसिदिएर घर खाउन् भनेर जोडी बाँधेर ल्याइदिएको, अब यस्तै गर्छन् त के गर्नु।
त्यही त। दर्शकबिन, तिनजुरी अनलाइन टिभी हेरिराख्ने सम्पूर्ण दर्शकमा नमस्ते। म देवेन्द्र लिम्बू। आज भने निकै दुःखदको कुरा छ र बच्चाहरू मसिना छ। यहाँको बच्चा यशोदा पोखरेलको बच्चा छोरी। नमस्ते छोरी, तिम्रो नाम के हो?
नमस्ते, ज्योति लिम्बू।
ज्योति लिम्बू। अब पोखरेल भए पनि लिम्बू बाउ भएपछि लिम्बू नै भयो नि त, होइन त?
लिम्बू नै भयो अब।
हजुर।
कसले सिकायो तिमीले लिम्बू भन्नु? लिम्बू भाषा आउँछ?
आउँदैन।
आउँदैन, सिक्नुपर्छ ल। तपाईँको नाम?
नमस्ते, मेरो रूपा लिम्बू,
विदेश हुने चाहिँ तपाईँको?
मेरो दाजु जेठाजु।
ए, अनि यशोदा पोखरेल यहाँदेखि के भनेर निस्कियो?
हामीले थाहा नै छैन दाइ त्यस्तो, खै के भनेर निस्किनु भयो। अगाडि चाहिँ म मार्केट जानुभएको थियो, पछाडि खै घर आइकन जानुभएको रहेछ निस्केर, हामीलाई थाहा भएन त्यो त।
लक्ष्मण भाइ नमस्ते।
ए हजुर नमस्कार।
तपाईँको श्रीमती घरमा रहेनछ, कुन देशमा हुनुहुन्छ तपाईँ?
हेलो हजुर, म साउदीमा छु हजुर।
तपाईँको घरमा आएको छु, तपाईँको श्रीमती 2-3 दिनदेखि रहेनछ, तपाईँको छोरी र तपाईँको छोरा मात्रै छ होइन?
श्रीमतीलाई त्यो गएको दिनै रातभरि मसँग बोलेकी गाडीमा हुँदैखेरि त्यो काठमाडौँ गएकी रहेछ बसमा, भोलिपल्ट नपुगिन्जेलसम्म मसँग बोली, त्यहाँदेखि काठमाडौँ उत्रिने बित्तिकै फोनै नलाग्ने बनाइदियो, त्यहाँदेखि घरिघरि भरे 1.5 घन्टापछि घरिघरि फोन लाग्थ्यो, काटिदिइहाल्ने फोन, अनि व्यस्त बनाइदिइहाल्थ्यो।
ए,
अनि त्यहाँदेखि 3-4 बजीसम्म त फोन लाग्यो। त्यहाँदेखि त के भएको पनि सिम फ्याँकिदियो कि न भाँच्यो के गर्यो, फोनै अहिले त लाग्दैन त्यता त्यहाँदेखि यता फोनै लाग्दैन।
के भनेर काठमाडौँ जानुभएको त यशोदा पोखरेल तपाईँको श्रीमती?
मलाई त केही नै भनेको छैन। त्यो दिन शुक्रबारको दिन अब बजार सजार भरेर उसै गफ भइरहेको थियो, बजार जाँदा कुराकानी भइरहेको थियो, भिडियो कलमा यस्तो कपडा किन्ने उस्तो किन्ने भनेर सबै भइरहेको थियो।
नबोल्नु त्यसलाई। होइन, तपाईँ चाहिँ के काठमाडौँमा किन गएको भनेर सोध्नु भएन?
भरे बेलुका साँझ हुने बेला सोधेको मैले, म त्यतिकै गएको त्यो भन्दै भनेन क्या, यसरी गएको फलानुकोमा गएको भनेन, त्यत्तिकै गएको, म फर्किन्छु जसरी भए नि फर्किन्छु, टेन्सन नलिनु, म फर्किन्छु बुढा, टेन्सन नलिनु भने।
तपाईँ पनि सिधा लिम्बू रहेछ, अब के भन्नु मैले।
त्यहाँदेखि
हो, अनि एउटा श्रीमती काठमाडौँ जाँदैछ, के को लागि जाँदैछ? कडा पो हुन्छ त हौ लिम्बू त, के हो भने आफ्नो श्रीमतीले कन्ट्रोल राख्नुपर्छ। किन गएको काठमाडौँ, के खोज्नु गएको? दिदीले भेट्नु गएको कि बहिनीले भेट्नु गएको कि दाजुले भेट्नु गएको कि आखिर के गर्नु गएको? तपाईँको अधिकार छ नि त भन्ने, होइन र?
हजुर मैले सोधेको उसले भन्दै भनेन क्या, बोल्दै बोलेन, त्यत्तिकै मात्रै गएको भने।
अनि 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 श्रीमतीको मम्मीलाई भन्नु पर्दैन, मम्मी के अरे यशोदा त काठमाडौँ के गर्नु गएको सोधिदिनु भन्नु पर्दैन?
त्यहाँदेखि उता जवाफै नदिने। अनि मैले मम्मीलाई त उहाँ मम्मीको त फोन काटिदिएर फोनै नलाग्ने बनाइदिएको अरे।
अनि
धन्न मैले त त्यहाँ बुहारीहरूलाई हतार पठाएर अनि त्यो बस काउन्टरमा पत्ता लगाएर त्यहाँ बस ड्राइभरको नम्बर मागेर कल गरेर अनि बस ड्राइभरलाई बोल्न दिनु, त्यहाँ मेरो मान्छे छ भनेर अनि बोल्न दिएर अनि अनलाइनमा आऊ बुढी भने मैले। अनि अनलाइनमा आएर अनि
अनि उहाँको भाइ थियो होला, यशोदा पोखरेलको भाइ थियो होला, उहाँलाई भन्नुपर्छ।
भाइले फोनै उठाएन हौ, भाइ बिजी थियो कि न के थियो, भाइले फोनै उठाएन।
तपाईँहरूको लभ म्यारिज कि के म्यारिज हो भाइ?
हजुर मेरो लभ म्यारिज हो हजुर।
ए अनि माया त अपार होला। अनि यस्तो बच्चाहरू छोडेर अहिले सम्पर्कविहीन भएछ। छोरी के भन्छौ मम्मीलाई भन त?
घर छिटो फर्केर आउनु, भाइ रुँदैछ, त्यति।
मम्मीलाई माया लाग्छ कि लाग्दैन?
लाग्छ।
पहिला कसले खाना पकाउँथ्यो नि, अहिले के कसले खाना पकाउँदैछ नि?
मम्मीले। मैले।
पकाउनु आउँछ खाना?
आउँछ।
कति वर्षको भयो जी?
15।
15 वर्ष भयो। अनि अब अहिले दुःख पाइरहेछ मम्मी निस्केर। भाइले मम्मी खोज्छ कि खोज्दैन?
हजुर। खोज्छ।
राति भएपछि खोज्छ होला नि।
खोज्छ।
दर्शकबिन, यहाँ चाहिँ यशोदा पोखरेल 15 वर्षको छोरी छोरा छन्। तपाईँको श्रीमान साउदीमा कति डिग्रीको घाममा काम गर्दैछ होला, आफ्नो सन्तान र आफ्नो छोराछोरी परिवारको लागि यति दुःख गरिरहेछ होइन। तपाईँ बुद्धि नबिगारिदिनु होला है, किनभने देवेन्द्र लिम्बूले चाहिँ त्यस्तो अनैतिक कुराहरू, अनैतिक कामहरू गरे अथवा कुनै नराम्रो चिज गऱ्यो भने धेरैले रङ्गे पनि हामीले पक्रेछौँ। अनि तपाईँले यो भिडियो हेर्नुभयो भने दाइ म यहाँ छु भनेर मलाई कल गर्नु होला होइन। अहिलेसम्म केही बिग्रेको छैन। खैर तपाईँलाई नराम्रो गर्नु खोजेको नै होइन होला मम्मी होइन।
किन नराम्रो गर्नु खोज्नु, घरमा आइदिएर बसिदिए घर खाइदिए मलाई त एकदम राम्रो हुन्थ्यो नि।
त्यो त प्रहरीमा नि खोजिरहेछ प्रहरीले।
खोजिरहेछ, प्रहरीमा पनि दिइराखेको छ, छोरीहरू घर खोजिरहेछ उनीहरूले पनि।
त्यही त अब यहाँ मिडियामा आएर यसरी भन्यो गर्यो भन्यो भन्नुहुन्छ होला। तपाईँलाई थाहै छ, तपाईँ एउटा सोसल चलाउनुहुन्छ, टिकटक चलाउनुहुन्छ, सायद देवेन्द्र लिम्बूको तिनजुरी अनलाइन टिभी हेरिराख्नु भएको छ होला होइन। कतै मलाई देवेन्द्र लिम्बूले त खोज्ने होइन भन्ने पनि एउटा शङ्कापद हुन्छ, आफ्नो मनमा डर हुन्छ होइन। तर पक्कै नै उहाँले त हेर्नुहुन्छ नि त मेरो भिडियो,
हेर्छ नि भिडियो, मोबाइल चलाउने मान्छेले भिडियो त हेर्छन् होला नि। अब
100% हेर्छ। त्यो कारणले तपाईँले यस्तो चाहिँ दिमाग होइन नहिल्याउनु होला। कि त तपाईँले फ्ल्याङ्केट हुनु पर्यो होइन, किन सम्पर्क बिन हुने,
खोइ किन गरी गरी यहाँबाट फुत्त निस्केर हिँडेका दिनदेखि म छैन ल गर्छु मरुन्जेल यस्तो मोबाइल बोकिरहेको छु, गरेको गरे गर्छु, गरेको गरे गर्छु, मनै उठाउँदिनँ, लाग्दैन पनि, लाग्नै पो लाग्दैन, लाग्दै लाग्दैन।
लाग्दै लाग्दैन अरे। यो चाहिँ भिडियो यशोदा पोखरेलसम्म चाहिँ सेयर लाइक कमेन्ट गर्नु होला। छोरी, तिम्रो मम्मीले चाहिँ के भनेर निस्क्यो घरदेखि?
हामीलाई उता मामालाई जाऊ उयो खानेकुरा ल्याइदिएको छु भन्नुभयो, अनि गयौँ। म लुगा अनि हामीलाई पुऱ्याउने बित्तिकै म लुगा सिलाउनु जान्छु बस्दै गर भनेर भन्नुभयो नि त। अनि जानुभयो। मैले चाहिँ प्रोजेक्ट बनाउनु पऱ्यो भनेर सबै उयोहरू कलरहरू लिएर गएको थिएँ, फोनबाट हेरेर बनाउनु पऱ्यो भनेर। आउनु भएन। अनि यहाँ हेर्न आएको, घरमा नि हुनुहुँदैन रहेछ, चाबी लाउनु भएको रहेछ। यताउति हेरेको लुगा, नयाँ लुगा चप्पल सप्पल केही थिएन। अनि खोज्न गएको थियौँ।
कपडा कति लगो?
त्यही पेन्ट भेस्ट होला, पेन्ट भेस्ट अनि त्यो नयाँ लगाएको लुगा लिएर जानुभयो।
साम्याङ चाहिँ लग्यो लगेन? साम्याङ
साम्याङ खै लग्यो कि नलग्यो भन्नु नि दाजु, खै पहिलेको सुनहरू छैन होइन दिदीको। अनि अब के भन्छ अलिअलि पैसा चाहिँ लानुभएको छ, सुनहरू चाहिँ अब कति भन्नु 6-7 हजार लानुभएको छ लानु चाहिँ।
कति? ए
अनि सुन चाहिँ अब अलिअलि लाउनु नै भएको थियो, अब कता राख्नुभएको छ त्यो चाहिँ हामीलाई थाहा भएन।
काठमाडौँ खस्ने मात्रै पैसा लगेछ।
त्यतैसम्म पुग्नुको लागि मात्रै लानुभएको होला।
भाइ लक्ष्मण लिम्बू भाइ,
हजुर हजुर।
तपाईँको श्रीमतीले पैसा कति पठाइदिनु भयो कि भएन?
पैसा मैले त्यही दिन हालिदिएको थिएँ बिहान, त्यही दिन बेलुका चाहिँ हालिदिएको थिएँ। उनीहरू बिहान भित्रै उता उतै बजार भरेर आएको थियो।
कति हाल्नुभएको थियो?
त्यो 35-36 हजार हालिदिएको थिएँ। नानीको दुईवटा नानीको स्कुलमा एकजनाकोमा जसकोमा भयो नि 10-12 हजार तिरेर अरू घर खर्च चलाउनु भनेर हालिदिएको थिएँ पैसा। कता कता के के गरेर आएको छ बात।
त्यसो भने यता कि 7,000 लगेछ, 43,000 भएछ पैसा।
अब
अनि सुन चाहिँ लगाएको थियो कि थिएन?
सुन थियो घाँटीको कानको अनि छोरीको सुन पनि थियो, त्यो चाहिँ अगाडि नै मासेको थियो क्या उसले, मलाई नभनी मासेछ, बेच्यो कि के गर्यो, अनि बिल देखाउन त भन्दा नि देखाएन उसले, म भोलि देखाउँछु भोलि देखाउँछु भन्दै त्यतिकै त्यतिकै बिलै देखाएन। अनि सुनहरू किन त्यसरी मासेको यताउता भने मैले धेरै गाली चाहिँ गरेँ। अनि त्यही गाली उसलाई भारी भएको होला सायद, गाउँमा बेइज्जत हुन्छ, तिम्रो मेरो बेइज्जत हुनु, छोराछोरीको भविष्य बिग्रिनु हो, यस्तो नगर, माइतीको पनि बेइज्जत हुन्छ, सबैको बेइज्जत हुन्छ, त्यसो नगर, सुध्रेर गरी खाऊ, देखाऊ मान्छेलाई भन्थे। ल हुन्छ हजुर, माफ गरिदिनु, मैले गल्ती गरिहालेँ भन्थ्यो। फेरि अनि केटासँग बोल्नु थालिहाल्ने। र पनि अब त्यस्तो मैले निक्लेरै जा त मैले भनेको थिइनँ, अब रिसको झकमा त एक दुईचोटि भने मैले भन्न चाहिँ।
तपाईँ कहिले आउनुहुन्छ नेपाल?
अनि उसलाई म हजुर अब ऊ जसरी भए नि उसलाई ल्याउनु पर्ने छ त्यहाँनिर, ऊ आयो भने म आउँदिनँ।
ए यहाँ गरी खाओस्, घर थामी खाओस्।
उसलाई चाहिँ अब त्यो हजुर हजुर बस छोरोको साथमा बसिदियोस्, मलाई केही चाहिएन, छोरोको साथमा आएर बसिदियोस्, त्यतिमै खुसी छु म।
ए ओ मम्मी 1 बजी रात पनि निस्किरहन्थ्यो? पक्नु है यहाँ, पक्नु है। तपाईँको मम्मी 12-1 बजी निस्किरहन्थ्यो?
12-1 बजे निस्केर उता पारी उदी हिँडेर कोही को कोसँग भेट्थ्यो नि, राति र उदी खोज्न जान्थ्यौँ उता दुई तिनचोटि नै गयौँ होला राति खोज्न।
अनि मामाको मामा थिएन?
मामा नि हुनुहुन्थ्यो, मामा नि आएर
मामालाई बोलाएर अनि भन्नु न सिर्कना लिएर।
मामालाई बोलाएर भन्दा पनि मान्दैन थियो, चुप लाएर बस्यो, चुपै लाएर जित्नुहुन्थ्यो। अब
गाह्रो छ है।
गाह्रै छ।
त्यसरी आउनु त आउनुहुन्थ्यो होला नि त घरमा त।
खोज्नु जाँदाखेरि अब त्यहाँ बादमा फोनको बत्तीहरू बलेको देख्नुहुन्थ्यो होला, अब थाहा पाउँछ भनेर आइपुगिहाल्छ, हामी माथि उता पुग्ने बित्तिकै आइपुगिहाल्नुहुन्थ्यो।
राति त कहिले हराउँदैन थियो नि? हराउँथ्यो राति।
राति नै हराउँथ्यो, रातिकै 12-1 बजेतिर
अनि आउँथ्यो कि आउँदैन थियो?
आउँथ्यो। अब त्यहाँ खोज्नु थालेपछि अब थाहा पाउनुहुन्थ्यो होला,
नखोज्दाखेरि आउँदैन थियो?
नखोज्दाखेरि त आउँदैन थियो होला नि।
नखोज्दा त अब आउनु हुँदैन थियो होला नि, अब बिहान मात्र आउनुहुन्थ्यो कि बा खोज्नु। बाबाले अब फोन गरेर खोइ मम्मी भन्दाखेरि अब टोइलेट जानुभएको छ, टोइलेट जान्छु भनेर जानुहुन्थ्यो नि त। अनि टोइलेट जानुभएको छ आउनुहुन्छ होला एकछिनमा भन्दा भन्थ्यौँ। अनि हेर्नु जाऊ हेर्नु जाऊ भन्दाखेरि छैन मान्छे टोइलेटमा। अनि मामालाई गएर मामाहरूलाई उठाएर भन्थ्यौँ। अनि उता हामी खोज्नु जान्थ्यौँ, म फुपू काकी भएर।
यशोदाजी, मान्छे बिग्रिनु खोज्दाखेरि नि सेकेन्डभरमा मान्छे बिग्रिन्छ होइन। फेरि पनि दोस्रो जिन्दगी चलाउनको लागि निकै दौडधुप गर्नुपर्छ र मान्छेले एकचोटि बिग्रिसकेको जिन्दगी दोस्रोचोटि जोड्छु भन्दाखेरि अहिलेसम्म सफल भएको छैन। त्यही सानो कुराले त्यही होइन झगडा हुन्छ। बरु यही सम्बन्धलाई कायम राखेर तपाईँको श्रीमानले अहिले केही भनेको छैन, मेरो छोरा रुँगेर बस्छोस्, यसो नगरोस्, आओस् भनेर बिचरा पीडामा छ बिचरा होइन। एक त तपाईँ अब हाम्रो लिम्बू र पोखरेलको विवाह रहेछ होइन, यो देखाएर छोड्नुपर्छ भन्ने एउटा उनीहरूको एउटा ऊ पनि होला होइन। उहाँले भन्नु, लक्ष्मण लिम्बूले भनेको खोजेको है, छिमेकीहरू अब यता माइतीहरू पनि, माइतीहरूलाई पनि अप्ठ्यारो हुन्छ, यता पनि अप्ठ्यारो हुन्छ, हामीले देखाएर गरी खानुपर्छ भनेर भन्दैछ लक्ष्मण तपाईँको ज्वाइँले होइन।
भनिराखो गरेरै खाउन् भनेर छोडिदिएको पनि हामीहरूले। अब मन परापर गरेर आए, आएर गरेर खाउन्, राम्रो होस् भनौँ, यस्तो त गर्छन्, के गर्नु
त्यही त नि। अब हेर्नुहोस्, तपाईँको लागि हामी रातिको 8 बजे चाहिँ यहाँ बोलाएर आएको छौँ, किनभने हराइसकेपछि खोज्ने दायित्व आमाको हुन्छ, परिवारको हुन्छ, छोराछोरीको हुन्छ होइन।
हामीले त।
तपाईँ एउटा जिन्दगी त्यसरी नगर्नुहोस्। मान्छेले जति पनि नि भार्न खोज्छन् क्या, मान्छेले चाहिँ बिग्रेको हेर्न चाहन्छ, तपाईँ बिग्रिनु भएको हेर्नु चाहन्छ तपाईँ हो। त्यो कारणले यो भिडियो हेर्नु हो भने खुरुक्कन किन नरिसाइकन नबोलिकन मलाई फोन गर्नु, के गर्नुपर्छ दादा भन्नु, त्यहाँदेखि म तपाईँलाई भन्छु तपाईँको श्रीमानले के भनेको छैन, यहाँ परिवारले केही पनि भनेको छैन तपाईँलाई है। यो भिडियो सेयर गरेर यशोदा पोखरेलको सम्म पुर्याइदिनु होला, किनकि उहाँको फोटो लाएर खोज्नु होला नि त लक्ष्मण भाइ।
हजुर फोटो लाएर खोज्नु पर्यो हजुर, नत्र पत्ता लाग्न गाह्रो छ।
मम्मी तपाईँको छोरीको फोटो लाएर त खोज्नु होला होइन,
अब भेटिन्छ भनेर खोज्नु पर्यो नि, फोटै लाएर भए पनि।
फोटो लाएर खोज्नु पऱ्यो होइन, छोरी फोटो लाएर खोज्नु पऱ्यो होइन।
हजुर हजुर खोज्नु पर्यो।
फोटो नलगाई पत्ता लाग्दैन होला हजुर।
फोटो त अब नलागे त कहाँदेखि पत्ता लाग्छ त नि। ल है लक्ष्मण भाइ, अब बाँकी यो भिडियोले भेटेन भने तपाईँ परदेखि भिडियो कल गरेर फेरि पनि एकचोटि खोजी गरौँला ल।
हजुर
हस्,
हजुर कति समय लाग्छ हजुर?
अब कहाँ, अब म पनि यन्त्र त होइन नि त, अब भिडियो लाउँछु भोलि बेलुका होइन, अनि त्यहाँखेरि हेर्छु ल है।
अरूभन्दा नि छोरोको नानीको बिजोग भयो, त्यो बिजोग देख्नै सकिनँ मैले।
त्यही त, अब के गर्नु, तपाईँको घरबार अब बिग्रिनु आँटेको भन्दा नि आधा उधी बिग्रिसकेको जस्तो बुझिन्छ होइन। अब सुधार्नुको लागि अब तपाईँको यशोदा पोखरेल आउनु पऱ्यो होइन, मम्मी तपाईँको छोरी आउनु पऱ्यो।
आउनु पर्यो।
केही बिग्रेको छैन अहिलेसम्म होइन, केही भत्केको छैन। अब यो खालको दिमाग गऱ्यो भने आफूले घाटा हुन्छ।
छोरो
अरू के भन्छ तपाईँको श्रीमतीले के भन्न चाहनुहुन्छ अन्तिममा?
राति पनि उठेको हजुर।
तपाईँको श्रीमतीले लाई के भन्न चाहनुहुन्छ अन्तिममा?
कतिलाई मेरो त्यही हो, जस्तो सुकै हालतमा होस्, जहाँ होस्, जोसुकैसँग जाओस्, तर म स्वीकार्छु, ऊ फर्केर आउनु पर्यो, छोराको साथमा बस्नु पर्यो। छोराको बेहालत भयो, नानीहरूको बेहालत भयो, स्कुल पढाउने लाउने खुवाउने कोही भएन, हेर्ने कता के गर्ने केही भएन साह्रो।
यो यशोदा पोखरेल अर्कैसँग पहिला गए पनि आउँदाखेरि केही फरक परेन भन्ने खालको तपाईँको अभिव्यक्ति।
हजुर हजुर, मलाई केही फरक पर्दैन हजुर, बस ऊ आएर घरमा बस्थ्यो नानीहरू हेरेर।
ल है त, ल यति भनेपछि उहाँले बुझिसक्नुभयो होला। पछि तपाईँको यशोदाजी तपाईँको घरबार बिग्रिन सक्छ है, तपाईँको दोस्रो घरबार त्यो बसाल्नु खोज्दै हुनुहुन्छ, मनमा तपाईँको त्यत्रो मन गरिराख्नु भएको छ, यो ठुलो चाहिँ तपाईँलाई घाटा पर्नेछ। र।